Hello everyone, welcome back to my channel. सजग रहौँ प्रगति गरौँ भन्दै आजको भिडियोमा म तपाईहरुलाई नेपालमा रहेको आईपिओ अलोटेड पोर्टफोलियो देखाउन गइरहेको छु, जसको लागि मैले नेपाल सेयर एप्लिकेसनलाई युज गरेको छु। किनभने मेरो यो एक्लैको पोर्टफोलियो होइन, यसमा चाहिँ मेरो परिवारमा रहनुभएका सम्पूर्ण सदस्यले आजसम्म जति पनि आईपिओ भरेका थियौँ त्यसबाट हामीलाई अलोटेड भएको आइपिओहरूलाई मैले एकै ठाउँमा एउटै पोर्टफोलियोमा सबै आइपिओहरूलाई देखाउने कोसिस गरेको छु, जसमध्ये मलाई 659 किता आईपिओ अलोटेड भएको छ, जसमा IPO, FPO, right share, bonus share गरेर यति पुगेको हो, जसमा मेरो लगानी रहेको छ 68,120 रुपैयाँ भने आजको डेटको मार्केट प्राइस यहाँ देख्न सक्नुहुन्छ 3,32,310 रुपैयाँ पुगेको छ। आजको दिनमा मात्रैको कुरा गर्यो भने 3280 रुपैयाँको पोजिटिभ रिटर्न आएको छ। यदि आजको दिनमा मैले पुरै सेयर 659 किता सेयर बेचिदिएको भए मेरो एकाउन्टमा चाहिँ सरकारलाई ट्याक्स कटाएर 3,10,655 रुपैयाँ आउने थियो र यो 3,10,655 रुपैयाँमा आफ्नो लगानी 68,120 घटाएर र केही ट्याक्स घटाएपछि अनरियलाइज गेन भन्छ जसलाई, अथवा खुद नाफा भनिन्छ नेपालीमा, खुद नाफा चाहिँ 2,41,835 रुपैयाँको भएको छ। बाँकी सेक्टरल डिस्ट्रिब्युसनको कुरा गरौँ त यहाँनिर देख्न सक्नुहुन्छ हाइड्रो पावरमा 56.5% को एलोकेसन रहेको छ, त्यसैगरी माइक्रो फाइनान्समा 14% को एलोकेसन रहेको छ, त्यस्तै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 10% को 10.8% को एलोकेसन रहेको छ, त्यसैगरी लाइफ इन्सुरेन्समा 4.8% को एलोकेसन रहेको छ, 4.5% चाहिँ अदर्समा देखाएको छ यहाँनिर, 3.7% कमर्सियल ब्याङ्क भने 3.4% डेभलपमेन्ट ब्याङ्कमा रहेको छ, अन्तिममा रहेको छ 2.3% होटल एन्ड टुरिज्म सेक्टरमा। यसरी साथीहरू मैले आफ्नो पोर्टफोलियो देखाएर मसँग यति पैसा छ भनेर देखाउन खोजेको चाहिँ होइन। तपाई पनि नेपाल, इन्डिया अथवा विदेश जुनसुकै ठाउँमा हुनुहुन्छ, हजुरले आफ्नो मेरो सेयर एकाउन्ट खोलेर आइपिओमा अप्लाई गरेर 1000लाई 5000, 10,000 बनाउन सक्नुहुन्छ। कति कति भएको छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। 10 युनिट भनेको 1000 रुपियाँको लगानी हुन्छ, जसको प्राइस भएको छ 9000। अनि मैले यसैको लागि हो मैले यो भिडियो बनाउने भनेको, तपाईको सानो रकमलाई एउटा ठुलो रकम बनाउने कोसिस गर्नुहोस्, पैसालाई लगानी गर्नुहोस्। मान्छे धनी पैसा बचत गरेर मात्रै पनि हुँदैन, फर्स्ट भनेको बचत गर्नुपर्छ, सेकेन्ड भनेको लगानी गर्नुपर्छ, अनि बल्ल तपाईको पैसाले तपाईको लागि काम गर्न थाल्छ अथवा पैसाले पैसा कमाउन थालेपछि मात्रै मान्छे धनी हुने हो। सो आजको भिडियो यो नै थियो। भिडियो यदि हजुरलाई जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली साथीभाइहरूका लागि यो भिडियो सेयर पनि गरिदिनु होला। अनि हजुरले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, आफू बसेको ठाउँको नाम कमेन्ट गरिदिनु होला। फाइनान्स र डिजिटल सचेतनाका यस्तै भिडियो हेर्नका लागि गोर्खा फाइनान्स च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tune. Thank you so much for watching this video.